नमस्कार सबैजनालाई, एभरेस्ट अनलाइन एकाडेमीको आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कसरी विन्डोजमा भएको प्रोग्रामहरू चाहिँ अनइन्स्टल गर्न सकिन्छ भनेर सिकाउँछु है। पहिलाको हामीले भिडियोमा चाहिँ कसरी इन्स्टल गर्छौँ भनेर देखाएको थियौँ। आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई कसरी अनइन्स्टल गर्ने भनेर सिकाउँछौँ। त्यसको लागि चाहिँ एकदम सिम्पल छ, केही नै गर्नु पर्दैन। तपाईहरुले मात्र एउटा जुनसुकै फोल्डर खोले पनि हुन्छ अथवा तपाईले सर्चमा गएर कन्ट्रोल प्यानल भनेर सर्च गरे पनि हुन्छ है। म चाहिँ तपाईलाई एउटा प्रोग्रामै एउटा रिसाइकल बिनै खोलेँ अथवा my computer जुन खोले हुन्छ। यहाँनिर चाहिँ एउटा सानो एउटा एरो आउँछ यस्तो हेर्ने, यो एरोमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ कन्ट्रोल प्यानल भनिन्छ। कन्ट्रोल प्यानल खोल्नलाई एउटा तरिका भनेको चाहिँ तपाईहरुले यो तरिकाबाट आउन सक्नुहुन्छ है। अब अर्को तरिका भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले सिधै सर्चमा नै CON control panel भनेर सर्च गरेर सिधै तपाईले कन्ट्रोल प्यानलमा क्लिक गरेर जान पनि सक्नुहुन्छ है। सिधै कन्ट्रोल प्यानल सर्च गरेर यहाँभित्र आउन पनि सक्नुहुन्छ। अब यहाँनिर चाहिँ एउटा अनइन्स्टल अ प्रोग्राम भन्ने छ। यो चाहिँ हामीले पहिला भिडियोमा नि यो सेक्सन हामीले पहिला भिडियोमा पनि कभर गरेको थियौँ। पहिला चाहिँ हामीले कहिले इन्स्टल भएको थियो भनेर हेर्नलाई युज गरेको थियौँ भने अब आजको यस भिडियोमा चाहिँ हामी कसरी यो सेक्सनबाट अनइन्स्टल गर्न सक्छौँ भनेर हेर्छौँ है त। सो पहिलाको भिडियोमा चाहिँ हामीले गुगल क्रोमलाई इन्स्टल गरेको थियौँ है। अब आजको यस भिडियोमा चाहिँ हामी गुगल क्रोमलाई चाहिँ अनइन्स्टल गर्छौँ। सो मैले त्यो अनइन्स्टल गर्नलाई के गर्नु भन्दाखेरि यहाँ गुगल क्रोममा क्लिक गरेपछि यहाँनिर अनइन्स्टल भन्ने एउटा बटन आफै आफै आउँछ है। अब मैले यहाँ क्लिक गरेर यहाँ अनइन्स्टलमा क्लिक गरेँ भने यहाँ एउटा यस कि नो भनेर सोध्छ, do you want to uninstall भनेर आउँछ। अब मैले यस भनेर गरेँ है। यस गरेपछि अब यहाँ फेरि यस्तो डिलिट यो ब्राउजिङ डाटा यस्तो यस्तो आउँछ। सो तपाईँ अनइन्स्टल गरेर अनइन्स्टल बटन क्लिक गर्नुभयो भने चाहिँ ल यहाँ तपाईँको टास्कबारबाट अब त्यो गुगल क्रोम हटिसक्यो। त्यसको मतलब गुगल क्रोम हटि नै सक्यो। अब यहाँ चाहिँ एकैछिन टाइम लाग्छ। यहाँ चाहिँ तपाईँको थोरै एक मिनट जतिपछि यो चाहिँ गुगल क्रोम चाहिँ यहाँबाट हट्छ है। अब तपाईँको त्यो गुगल क्रोम अनइन्स्टल गरेपछि तपाईँको एउटा यस्तो यो सर्वे भनेर फर्म अटोमेटिकली खोलिन्छ। यो चाहिँ अब तपाईँको उसमा जुनसुकै ब्राउजर छ तपाईँको ल्यापटपमा, यो चाहिँ अटोमेटिकली किन अनइन्स्टल गरिस् भनेर तपाईँको लागि सर्वेको लागि एउटा खोल्ने हो। तर तपाईँहरू चाहिँ यो सर्वे नगरे भने चाहिँ यो सिधै क्लोज गर्दै हुन्छ है। अब यहाँ देखाउनु त क्रोम भनेर यहाँ देखाइरहेछ, तर तपाईँले क्रोम चाहिँ कतै पनि देख्नुहुन्न। अघि यहाँ क्रोम थियो, यहाँबाट क्रोम हटिसक्यो। अब तपाईँले सर्चमा गएर पनि यहाँ तपाईँले जीमा पनि गुगल क्रोम भन्ने कतै छैन है। अब तपाईँले एकचोटि ल्यापटप रिस्टार्ट गरेपछि अरू तपाईँले ल्यापटप रिस्टार्ट गरेपछि त्यो कन्ट्रोल प्यानलबाट पनि त्यो क्रोमहरू सबै हट्छ। सो आजको यस भिडियोमा चाहिँ हामीले कसरी अनइन्स्टल गर्ने भनेर एकदम बेसिक बेसिक कुराहरू सिक्यौँ। यस्तै अझै बेसिक कुराहरू सिक्नलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज यति नै सिकाउँदै म यमन तपाईँहरूको सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।